आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। भारतले कृषिजन्य वस्तुको आयातमा लाग्ने भन्सार दर बढाएपछि पूर्वी नेपालको काँकडभिट्टा नाकाबाट अदुवा निकासी रोकियो। 2 सातादेखि अदुवा भारत निकासी बन्द भएपछि पूर्वी पहाडका किसान र व्यापारी तनावमा। पाँचथरको एउटै गाउँमा 3 करोडको गोलभेडा उत्पादन, एउटै बोटमा 6 किलोसम्म उत्पादन भएको गोलभेडाले बजार नपाउँदा किसानहरू मारमा। सोमबारबाट नेकपा माओवादी केन्द्रको पेरिस डाँडामा केन्द्रीय सचिवालयको बैठक सुरु। स्थानीय तहको निर्वाचनमा माओवादीले हारे पनि एजेन्डाको जित भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेद्वारा मतदाता नामावली सङ्कलन प्रभावकारी बनाउन निर्वाचन आयोगको ध्यान आकर्षण। निर्वाचनमा एकजना पनि मतदाता मतदानबाट वञ्चित नहुने गरी सबैलाई समेट्न आग्रह। र नवयुक्त प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीद्वारा पदभार ग्रहण। सर्वोच्च अदालत र मातहतका अदालतहरूलाई स्मार्ट अदालतको रूपमा विकास गर्ने भनाई। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। भारतले कृषिजन्य वस्तुको आयातमा लाग्ने भन्सार दर बढाएपछि पूर्वी नेपालको काँकडभिट्टा नाकाबाट अदुवा निकासी रोकिएको छ। 2 सातादेखि अदुवाको भाउ भारत निकासी बन्द भएपछि पूर्वी पहाडका किसान र व्यापारी तनावमा छन्। व्यापारीले बिक्रीका लागि पठाइएको अदुवा बीच बाटोमा पुगेपछि भारतले भन्सार शुल्क बढाएको जानकारी पाएको व्यापारीहरूले बताउँछन्। भारतले गत वर्ष नेपालको अदुवा आयातमा प्रति किलो 1 रुपैयाँ भन्सार शुल्क लिने गरेको थियो। भारतले अहिले कृषिजन्य वस्तुमा 5% र जस्ता पातमा 18% भन्सार दर तोकेको जानकारी पाएको मेची भन्सार कार्यालयले जनाएको छ। भारतले सबै खाले करको नयाँ दर निर्धारण गरेकाले निकासी र आयात नै प्रभावित भएको कार्यालयले जनाएको छ। भारतले हालै सबै खाले करको नयाँ दर निर्धारण गरेकाले निकासी र आयात नै प्रभावित भएको बताए। उनका अनुसार 14 असार यता यहाँबाट अदुवा निकासी हुन सकेको छैन। गत वर्ष यही सिजनमा भारतले नेपालको अदुवा मिसावट र गुणस्तरहीन भएको बहाना बनाउँदै करिब 2 महिनासम्म निकासी रोकेको थियो। उच्च स्तरबाट पहल भएपछि निकासी पुनः सहज भएको थियो। पोहोर पनि बेलामा निकासी नहुँदा किसानले अदुवा बारीमै कुहाएर अरबौं घाटा बेहोरेका थिए। अहिले पनि यही अवस्था दोहोरिन सक्ने चिन्ताले व्यापारी र किसान तनावमा परेका हुन्। असारदेखि भदौसम्म अदुवाको भाउ निकाल्ने मुख्य सिजन हो। पूर्वी पहाडको महत्त्वपूर्ण आम्दानीको स्रोत अदुवाको भाउ निकाल्ने र बेच्ने बेला निकासी रोकिएकाले किसान र व्यापारीलाई आर्थिक समस्या पर्ने देखिएको छ। नेपाली अदुवाको मुख्य बजार भारतको सिलिगुडी र पानी ट्याङ्की हुन्। यहाँबाट अदुवा निकासीको बाटो नखुल्दा इलामको मुख्य व्यापारिक केन्द्र बिब्लेफ्याटे, पश्चिमी मंगलबारे र पूर्वी फिक्कल लगायत बजारमा सयौं क्विन्टल अदुवा थन्किएको व्यापारीले बताएका छन्। व्यापारीले अग्रिम बुकिङ गरेको अदुवाको ठूलो परिमाण गाउँ गाउँमा किसानको घरको आँगनमा छ। कतिपय अदुवाले निकासी रोकिएपछि बारीमा भएको अदुवा खन्न पाएका छैनन्। नेपालको कुल अदुवा उत्पादन मध्ये 31% हिस्सा पूर्वमा छ। आर्थिक वर्ष 2072-73 मा पूर्वमा सबैभन्दा बढी इलाममा 75,994 मेट्रिक टन अदुवा उत्पादन भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। जिल्लाका 12,932 किसान अदुवाको व्यावसायिक खेती गर्दछन्। त्यस आर्थिक वर्ष जिल्लाका किसानले अदुवा बेचेर 2 अर्ब 20 करोड 77 लाख रुपैयाँ आम्दानी गरेको कार्यालयले जनाएको छ। पाँचथरको हिलिङहाङ गाउँपालिकाको एउटै गाउँबाट मात्रै झन्डै 3 करोड मूल्य बराबरको गोलभेडा उत्पादन भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट कार्यक्रम सञ्चालन भएको हिलिङहाङ 1 अमरपुरमा आर्थिक वर्ष 2073-74 मा 2 करोड 78 लाख 98 हजार मूल्य बराबरको गोलभेडा उत्पादन भएको हो। यहाँ उत्पादन भएको गोलभेडाको प्रति किलो सरदर मूल्य 13 रुपैयाँ भन्दा झन्डै 3 करोडको गोलभेडा अमरपुरमा मात्रै उत्पादन भएको हो। जिल्ला कृषि विकास कार्यालय पाँचथरका वरिष्ठ कृषि विकास अधिकृत कमलेश तिवारीका अनुसार पकेट क्षेत्रमा अमरपुर 580 जना किसानले व्यावसायिक रूपमा गोलभेडा खेती गरेका हुन्। यहाँ उत्पादन भएको गोलभेडाको प्रति किलो सरदर मूल्य 13 रुपैयाँ भन्दा झन्डै 3 करोडको गोलभेडा अमरपुरमा मात्रै उत्पादन भएको हो। जिल्ला कृषि विकास कार्यालय 5 थरका वरिष्ठ कृषि विकास अधिकृत कमलेश तिवारीका अनुसार पकेट क्षेत्रमा अमरपुर 580 जना किसानले व्यावसायिक रूपमा गोलभेडा खेती गरेका हुन्। यहाँका एकजना किसानले कम्तीमा 18,500 बोट गोलभेडाको खेती गरेका थिए। यसरी हेर्दा यहाँका 580 जना किसानले जम्मा 10,73,000 बोट गोलभेडाको खेती गरेका हुन्। उक्त गोलभेडाको बिरुवाबाट प्रति किलो 2 किलो फल उत्पादन भएको अनुमान गरिएको छ। प्रति बोट 2 किलो गोलभेडा उत्पादन हुँदा 21,46,000 किलो गोलभेडा उत्पादन भएको देखिन्छ। तर एउटै बोटमा 6 किलोसम्म गोलभेडा फलेको यहाँका किसानहरू बताउँछन्। पकेट कार्यक्रम अन्तर्गत कृषि कार्यालयले कृषकलाई गोलभेडा खेतीका लागि 100%, 75% र 50%का दरले अनुदानमा कृषि औजार उपलब्ध गराएको थियो। साना सिंचाईका लागि पाइप, प्लास्टिक क्रेट, स्प्रेयर, मल, बिउ, विषादी, सूक्ष्म खाद्य तत्व समेत कार्यालयले किसानलाई अनुदानमा उपलब्ध गराएको थियो। मेहनत गर्दा आफूले सोचे भन्दा राम्रो गोलभेडा उत्पादन भएको किसानहरू बताउँछन्। तर उत्पादन गरेको गोलभेडा बजारको अभावले गर्दा बिक्री नहुने गरेको किसानको गुनासो छ। यहाँ उत्पादन भएको गोलभेडा बिक्रीका लागि बजार अभाव छ। गोलभेडा किसान देवी प्रसाद सिगदेलले भन्नुभयो, बारीभरि गोलभेडा लटरम्म फलेर के गर्नु, कहिलेकाहीँ बिक्री नभएर कुहिएर जान्छ। उल्लेख्य मात्रामा गोलभेडा उत्पादन हुन थालेपछि उत्पादित गोलभेडाले बजार नपाउँदा यहाँका किसानहरू चिन्तित छन्। यहाँ उत्पादन गरिएको गोलभेडा झापाको बिर्तामोडसम्म निर्यात हुने गरेको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
काका, यो के गर्नुभएको?
खेतीपाती लाउने बेला भयो, खेतबारीमा लगेका पुराना ठुटाठुटी र सुक्या झारपात बालेर सफा गर्न लागे नि देखिनौ कि नानीले चस्मा चाहिने भयो।
यस्तो गम्भीर कुरामा पनि ठट्टा गर्ने? बाली नालीका पुराना ठुटाठुटी र सुकेका झारपातहरू यसरी डढाउँदा के असर पर्छ के बुझ्नु भएको छ? कृषि बाली भित्राइसकेपछि बाली नालीका यस्ता अवशेषहरू हुन्छन् नि, हो, यसलाई त जैविक मलको रूपमा माटोभित्र व्यवस्थापन गर्नुपर्छ।
हजुर।
यसो गर्दा माटो उर्वर बन्छ र उब्जनी पनि बढ्छ। त्यति मात्र कहाँ हो र, यसरी डढाउँदा हरित गृह ग्यासको अत्याधिक उत्सर्जन भएर वातावरणीय सन्तुलन समेत बिग्रने हुँदा यस्ता ठुटाठुटीहरूलाई नडढाई माटोभित्र व्यवस्थापन गरेर कम्पोस्ट मल बनाउनु उपयुक्त हुन्छ। बुझ्नुभयो त काका?
ए, बल्ल कुरा बुझे।
बालीनालीका ठुटाहरूलाई माटोभित्र व्यवस्थापन गरौँ, माटोको उर्वर शक्ति बढाउँ, वातावरणीय प्रदूषण घटाउँ। नेपाल कृषि अनुसन्धान परिषद नार्क PPCR एमिज परियोजना।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा माओवादीले हारे पनि एजेन्डाको जित भएको बताउनु भएको छ। सोमबारबाट पार्टी कार्यालय पेरिस डाँडामा सुरु भएको पार्टी केन्द्रीय सचिवालय बैठकमा माओवादी केन्द्रका अध्यक्ष दाहालले संघीयता माओवादीको एजेन्डा भएकाले त्यो एजेन्डा लागू गर्न माओवादी सफल भएको बताउनु भएको हो। बैठकमा उहाँले पहिलो र दोस्रो चरणको चुनावमा माओवादी पराजय हुनुको कारण खुलाउँदै हारका लागि पार्टी नै जिम्मेवार भएको बताउनु भएको बैठकका सहभागी एक जिल्ला इन्चार्जले जनाएका छन्। फरक तरिकाले चुनाव लड्न नसक्दा पराजय भोग्नु परेको भन्दै उहाँले हारको कारण जनतालाई नभई पार्टीभित्रै खोज्नु पर्नेमा समेत जोड दिनुभएको छ। उहाँले बैठकमा केन्द्रीय कमिटी पनि ठिक नभएको टिप्पणी गर्नुभएको छ। बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा गर्दै आगामी रणनीति तयार पार्न छलफल सुरु गरिने माओवादीले जनाएको छ। बैठकमा पार्टीका जिल्ला इन्चार्जहरूले स्थानीय तह निर्वाचनको रिपोर्टिङ गर्नेछन्।
नेकपा एमाले निर्वाचनमा एकजना पनि मतदाता मतदानबाट वञ्चित हुन नहुने भन्दै मतदाता नामावली सङ्कलनलाई प्रभावकारी बनाउन निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। सोमबार आयोगमा ज्ञापन पत्र बुझाउँदै एमाले नेताहरूले गाउँपालिका वा नगरपालिकाबाट, केन्द्रबाट वा आयोग केन्द्रीय कार्यालयबाट समेत मतदाता नामावली सङ्कलन गरेर भए पनि सबैलाई समेट्न आग्रह गरेको हो। एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले नेपालको संविधान बमोजिम बाँकी स्थानीय तह, प्रदेश र संघीय व्यवस्थापिकाको निर्वाचन समयमै सम्पन्न गर्न निर्वाचन आयोगलाई निरन्तर पहल गर्न सुझाव दिएको बताउनुभयो। एमाले निर्वाचनका लागि आवश्यक मतदाता नामावली अत्यावधिक गर्ने सन्दर्भमा आम मतदाताको सुविधा, सहजता र सरोकार समेतलाई दृष्टिगत गरी पर्याप्त समय र उपयुक्त तथा आवश्यक प्रक्रिया अवलम्बन गर्न पनि आयोगलाई सुझावको पत्रमा उल्लेख गरेको छ।
संविधानले तोकेको समय सीमाभित्रै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नको निम्ति छिटोभन्दा छिटो निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न सरकारको ध्यान आकर्षण गरेको छ। साथै अहिले जुन बजारमा विभिन्न ढङ्गले हल्ला चलाइएको छ कि पुरानै निर्वाचन क्षेत्रलाई कायम राख्ने भन्ने खालको, त्यसमा हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। हामी पुरानो निर्वाचन क्षेत्र कायम राख्ने कुराको विरुद्धमा छौँ र संविधानले निर्दिष्ट गरेको 165 जनाको 165 निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्दछ र त्यसका निम्ति निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेर छिटोभन्दा छिटो काम अगाडि बढाउनुपर्छ भन्ने नेकपा एमालेको भनाइ छ। यसपछि यो स्थानीय तहको निर्वाचन सुरु भइसकेपछि हाम्रो पार्टीका विभिन्न कमिटीगत अधिवेशनहरू, जनसङ्गठनका अधिवेशनहरू, प्रवासी नेपाली मञ्चका अधिवेशनहरू हामीले स्थगित गरेका थियौँ। आजको बैठकले प्रदेश नम्बर 2 बाहेक सबै प्रदेश र प्रवासमा पनि पार्टी कमिटी र जनसङ्गठनका अधिवेशनहरू गर्नको निम्ति जनसङ्गठन र पार्टी कमिटीहरूलाई निर्देशन गरिएको छ। स्थानीय तहमा विजय भएका सबै जनप्रतिनिधिहरूलाई काम गर्नको निम्ति, प्रभावकारी ढङ्गले काम गर्नको निम्ति सबै प्रदेशमा अलग अलग एउटा प्रशिक्षण र ओरिएन्टेसन कार्यक्रम गर्ने पार्टीको निर्णय छ र यसलाई आउने यही साउन महिनाभित्र सबै 6वटै प्रदेशमा प्रदेश सङ्गठन कमिटीले यसको व्यवस्थापन गर्न पनि उहाँहरूलाई बैठकले निर्देशन दिएको छ। साथै स्थानीय तहमा बजेटको विनियोजन गर्न, बजेट निर्माण गर्न, योजना तर्जुमा गर्न, कार्य सञ्चालन गर्न, पार्टी र स्थानीय निकायको अन्तर सम्बन्धलाई प्रभावकारी ढङ्गले समायोजन गर्न, यी सबै विषयलाई समाविष्ट गरिकन पार्टी केन्द्रको तर्फबाट एउटा निर्देशिका जारी गर्ने निर्णय भएको छ।
यस्तै निर्वाचन भइसकेका जिल्लाका स्थानीय तह अन्तर्गत जिल्ला समन्वय समिति गठनमा देखिएको अन्यल र ढिलाइलाई अविलम्ब गर्दै समिति गठन गर्न आवश्यक काम गर्न पनि आयोगलाई आग्रह गरेको नेमाङले बताउनुभयो। निर्वाचन क्षेत्र निर्धारण आयोग गठन र निर्वाचन सम्बन्धी कानुन निर्माणमा सरकारको तर्फबाट भएको ढिलाइलाई लिएर निर्वाचन आयोगको सकारात्मक पहललाई एमाले स्वागत गरेको छ। प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले आफ्ना कार्यकालमा सर्वोच्च अदालत र माताहतका अदालतहरूलाई स्मार्ट अदालतको रूपमा विकास गर्ने बताउनु भएको छ। सोमबार सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको रूपमा पदभार ग्रहण गर्दै पराजुलीले अनलाइनबाटै अदालतमा फिरात पत्र दर्तादेखि लिएर भिडियो बयानसम्मको गतिविधिलाई प्रविधि मैत्री बनाउन कोसिस गर्ने बताउनुभयो। निष्पक्ष, कम खर्चिलो, छिटो र सबैमा न्यायको पहुँच विस्तार गर्नको लागि मेरो कार्यकालमा भूमिका खेल्ने उहाँको भनाइ छ। उहाँले अदालत पद्धति र प्रणालीबाट चल्ने संस्था भएकाले कानुनले दिएको दायित्वलाई आफूले नपन्छ्याउने बताउनुभयो। न्यायालयका न्यायाधीश र कर्मचारीको आचरण सुधारका लागि पनि केही नीतिगत व्यवस्था गर्ने उहाँले बताउनुभयो।
पद्धति र प्रणालीलाई भुलेर संविधान कानुनले दिएको दायित्वलाई पन्छाएर ठुलो उपलब्धि हासिल गर्न सकिँदैन। के काम गरे त्यसमा मैले के थप्नुपर्छ, हाम्रो जग जसरी छ त्यो जगमा अब मान्छे कसरी बनाउने, त्यसमा मैले आफूले के आफ्नो भूमिका के रहन्छ भन्ने सन्दर्भमा म केन्द्रीकृत हुन्छु। जनताको गुनासो छ, ढिलो न्याय भएको छ। ढिलो न्याय गर्नु भनेको अन्याय गर्नु हो। उत्तरदायी पूर्ण भएन कि जुडिसियरी।
यसअघि सोमबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधान न्यायाधीश पराजुलीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। गत जेठ 24 गते कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आउनुभएका पराजुली प्रधान न्यायाधीशमा नियुक्त भएपछि उहाँले आगामी 2075 वैशाख 15 गतेसम्म कार्यभार सम्हाल्नुहुनेछ। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि बजार र कृषि मौसमको। टेलिभिजन हेर्दै गर्नुहोला।
किन टिप्नु भएको यो घिरौँला काका? तपाईँले हिजो मात्रै बिछाजी हाल्नु भएको होइन? कि खुवाएर परिवारलाई मार्ने विचार गर्नुभयो?
हरे राम हरे राम हरे राम। आफूलाई खानु होइन क्यारे, बजारमा लानु त हो नि। आफूलाई खानु त ओ पल्लो प्लटमा रोपेको छु, एक थोपा विषादी हालेको छैन। म पनि कम बाटो छु र।
छ्या, घिन लाग्यो तपाईँको सोच देखेर।
किन, के गर्नु र मैले?
आफ्नो ज्यान र अर्काको ज्यान एउटै होइन र? पर्खनुहोस्, म यो कुरा सबैलाई भनिदिन्छु।
ए हल्ला नगर न नानी, गल्ती भयो क्या।
ल, अबदेखि यस्तो नगर्नुहोस् है त।
तर धर्म गर्दिनँ। यो विषादी छरिसकेपछि टिपेर खान, बजारमा लान पर्खनु पर्ने दिन राम्ररी पालना गर्छु।
पक्का?
पक्का।
तपाई हामी पनि विषादी छरेपछि टिपेर खान पर्खनु पर्ने दिन कुरौं, आफू बचौं र अरूलाई पनि बचाऔं। कृषि सूचना तथा संचार केन्द्र।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। भारतले कृषिजन्य वस्तुको आयातमा लाग्ने भन्सार दर बढाएपछि पूर्वी नेपालको काँकडभिट्टा नाकाबाट अदुवा निकासी रोकियो। 2 सातादेखि अदुवा भारत निकासी बन्द भएपछि पूर्वी पहाडका किसान र व्यापारी तनावमा। पाँचथरको एउटै गाउँमा 3 करोडको गोलभेडा उत्पादन, एउटै बोटमा 6 किलोसम्म उत्पादन भएको गोलभेडाले बजार नपाउँदा किसानहरू मारमा। सोमबारबाट नेकपा माओवादी केन्द्रको पेरिस डाँडामा केन्द्रीय सचिवालयको बैठक सुरु। स्थानीय तहको निर्वाचनमा माओवादीले हारे पनि एजेन्डाको जित भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेद्वारा मतदाता नामावली सङ्कलन प्रभावकारी बनाउन निर्वाचन आयोगको ध्यान आकर्षण। निर्वाचनमा एकजना पनि मतदाता मतदानबाट वञ्चित नहुने गरी सबैलाई समेट्न आग्रह। र नवयुक्त प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीद्वारा पदभार ग्रहण। सर्वोच्च अदालत र मातहतका अदालतहरूलाई स्मार्ट अदालतको रूपमा विकास गर्ने भनाई। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitv.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 0126 13 30, 01 55 30 200 र 01 55 30 222मा फोन सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीति, कृषि विशेष रिपोर्ट र कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।